हेर्नुहोस्, उन्नत जातको बाख्रा पालन।
किसान साथीहरू, हजुरहरूले अर्को बाख्रा पनि देख्न सक्नुहुन्छ। यो चाहिँ सिरोही जातको, यो बाख्राको नाम मुन्डी, जुन चाहिँ यो बाख्रालाई चाहिँ एउटा दुध उत्पादनको हिसाबले पनि र आम्दानीको हिसाबले पनि यो बाख्राको गुणस्तर सँगसँगै यो सिरोही जातको ब्रिड भएको हिसाबले यसको दुध उत्पादन क्षमता राम्रो भएको कारणले गर्दाखेरि पनि हजुरले देख्न सक्नुहुन्छ। यो बाख्राको दुध अलिक जुम गरिदिनु है। यो बाख्राको फाँचो दुध चाहिँ तपाईँको दैनिक 2 लिटरभन्दा बढी चाहिँ यो बाख्राले दुध दिन्छ। सँगसँगै तपाईँको एउटा गाईले दिने दुध चाहिँ, एउटा लोकल गाईले दिने दुध चाहिँ यो बाख्राले पनि दुध दिन्छ र सँगसँगै यो चाहिँ पाठापाठी राम्रो हुर्काउने भएको हुँदाखेरि पनि तपाईँको यो बाख्राको दुधको साइज, फाँचोको आकार पनि हजुरहरूले देख्न सक्नुहुन्छ। यदि हजुरहरूलाई पनि यस्ता बाख्रा पालन गर्ने सोच बनाउनु भएको छ अथवा बाख्रा पालन गर्ने सोच छ भने हजुरहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यो बाख्रा चाहिँ नेपालको परिवेशमा विशेष गरी तराई क्षेत्रमा चाहिँ यो सिरोही जातको बाख्रा चाहिँ उपयुक्त मानिन्छ।
ल हेर्नुहोस्, उन्नत जातको बाख्रा पालन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, उन्नत जातको बाख्रा पालन। ल हेर्नुहोस्।
जम्मा गर्छ सबै एकचोटि। राम्रो राम्रो यहाँ छ नि।
ल हेर्नु त बाख्राहरू।
यहाँ हेर्नु, यहाँ।
ल, यो चाहिँ सिरोही, अजमेरी।
यसरी।
ल, यो चाहिँ सही छ।
यो सर, यो पनि रातो सिरोही।
रातो सिरोही चाहिँ हो नेपालका लागि प्रसिद्ध बाख्राको जात भनेको। अनि तल गर्दैन नि। यो सिरोही बाख्रा, यसलाई सिरोही भन्छ। सँगसँगै तपाईँको यो बाख्रा भनेको चाहिँ अजमेरी जातको बाख्रा हो। यसको दुधको साइज देखाइदिनु त अलिक जुम गरेर है। एउटा थुनबाटै दुध हेर्नु त, 2 केजीसम्म दिन्छ यसले।
2 केजीसम्म है। फाँचो हेर्नु कत्रो छ। बबाल। अहिले कत्रो बनाउँदा हुन्छ।
किसान साथीहरू, हजुरहरूले अर्को बाख्रा पनि देख्न सक्नुहुन्छ। यो चाहिँ सिरोही जातको, यो बाख्राको नाम मुन्डी, जुन चाहिँ यो बाख्रालाई चाहिँ एउटा दुध उत्पादनको हिसाबले पनि र आम्दानीको हिसाबले पनि यो बाख्राको गुणस्तर सँगसँगै यो सिरोही जातको ब्रिड भएको हिसाबले यसको दुध उत्पादन क्षमता राम्रो भएको कारणले गर्दाखेरि पनि हजुरले देख्न सक्नुहुन्छ। यो बाख्राको दुध अलिक जुम गरिदिनु है। यो बाख्राको फाँचो दुध चाहिँ तपाईँको दैनिक 2 लिटरभन्दा बढी चाहिँ यो बाख्राले दुध दिन्छ। सँगसँगै तपाईँको एउटा गाईले दिने दुध चाहिँ, एउटा लोकल गाईले दिने दुध चाहिँ यो बाख्राले पनि दुध दिन्छ र सँगसँगै यो चाहिँ पाठापाठी राम्रो हुर्काउने भएको हुँदाखेरि पनि तपाईँको यो बाख्राको दुधको साइज, फाँचोको आकार पनि हजुरहरूले देख्न सक्नुहुन्छ। यदि हजुरहरूलाई पनि यस्ता बाख्रा पालन गर्ने सोच बनाउनु भएको छ अथवा बाख्रा पालन गर्ने सोच छ भने हजुरहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यो बाख्रा चाहिँ नेपालको परिवेशमा विशेष गरी तराई क्षेत्रमा चाहिँ यो सिरोही जातको बाख्रा चाहिँ उपयुक्त मानिन्छ। सम्पूर्ण किसान साथीहरू, यदि हजुरहरू व्यावसायिक रूपमा बाख्रा पालन गर्दै हुनुहुन्छ अथवा बाख्रा पालन गर्ने सोच बनाउनु भएको छ भने चाहिँ हजुरहरूले बाख्राको माउको छनौट गर्दाखेरि चाहिँ हजुरले यसको हाइट र लेन्थ चाहिँ बराबर मिलेको, सँगसँगै दुध उत्पादन क्षमता राम्रो भएको यो सिरोही जातको बाख्रा चाहिँ छनौट गर्नुभयो भने चाहिँ आम्दानीको हिसाबले पनि र दुध उत्पादनको हिसाबले पनि यो बाख्रा चाहिँ उपयुक्त मानिन्छ। यो ब्रिडलाई चाहिँ सिरोही भन्छ। यसको दैनिक दुध उत्पादन भनेको यसको वयस्क हुँदाखेरि 2 लिटरसम्म दैनिक दुध उत्पादन दिने यो सिरोही जातको बाख्रा हो। यो चाहिँ बेच्नका लागि उपयुक्त पनि छ र एउटा सर्वसाधारणले किसानले पनि यो बाख्रा चाहिँ मजाले पालेर चाहिँ हुर्काउन सक्छ र सँगसँगै उत्पादनको हिसाबले पनि पाठापाठी राम्रो हुर्काउने यो जातको विशेषता हो। ल हेर्नु त बाख्राहरू। ल, यो चाहिँ सिरोही, अजमेरी।
यसरी।
ल, यो चाहिँ सही छ।
यो सर, यो पनि रातो सिरोही।
रातो सिरोही चाहिँ हो नेपालका लागि प्रसिद्ध बाख्राको जात भनेको। अनि तल गर्दैन नि। यो सिरोही बाख्रा, यसलाई सिरोही भन्छ।
सँगसँगै तपाईँको यो बाख्रा भनेको चाहिँ अजमेरी जातको बाख्रा हो। यसको दुधको साइज देखाइदिनु त अलिक जुम गरेर है। एउटा थुनबाटै दुध हेर्नु त कत्रो छ, 2 केजीसम्म दिन्छ यसले दुध। खाने जत्रै होइन।
2 केजीसम्म है। आमा, थाहा छ हेर्नु कत्रो छ बबाल। अहिले कत्रो बनाउँदा हुन्छ।
है किसान साथीहरू, हजुरहरूले अर्को बाख्रा पनि देख्न सक्नुहुन्छ। यो चाहिँ सिरोही जातको, यो बाख्राको नाम मुन्डी, जुन चाहिँ यो बाख्रालाई चाहिँ एउटा दुध उत्पादनको हिसाबले पनि र आम्दानीको हिसाबले पनि यो बाख्राको गुणस्तर सँगसँगै यो सिरोही जातको ब्रिड भएको हिसाबले यसको दुध उत्पादन क्षमता राम्रो भएको कारणले गर्दाखेरि पनि हजुरले देख्न सक्नुहुन्छ। यो बाख्राको दुध अलिक जुम गरिदिनु है। यो बाख्राको फाँचो दुध चाहिँ तपाईँको दैनिक 2 लिटरभन्दा बढी चाहिँ यो बाख्राले दुध दिन्छ। सँगसँगै तपाईँको एउटा गाईले दिने दुध चाहिँ, एउटा लोकल गाईले दिने दुध चाहिँ यो बाख्राले पनि दुध दिन्छ र सँगसँगै यो चाहिँ पाठापाठी राम्रो हुर्काउने भएको हुँदाखेरि पनि तपाईँको यो बाख्राको दुधको साइज, फाँचोको आकार पनि हजुरहरूले देख्न सक्नुहुन्छ। यदि हजुरहरूलाई पनि यस्ता बाख्रा पालन गर्ने सोच बनाउनु भएको छ अथवा बाख्रा पालन गर्ने सोच छ भने हजुरहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यो बाख्रा चाहिँ नेपालको परिवेशमा विशेष गरी तराई क्षेत्रमा चाहिँ यो सिरोही जातको बाख्रा चाहिँ उपयुक्त मानिन्छ। सम्पूर्ण किसान साथीहरू, यदि हजुरहरू व्यावसायिक रूपमा बाख्रा पालन गर्दै हुनुहुन्छ अथवा बाख्रा पालन गर्ने सोच बनाउनु भएको छ भने चाहिँ हजुरहरूले बाख्राको माउको छनौट गर्दाखेरि चाहिँ हजुरले यसको हाइट र लेन्थ चाहिँ बराबर मिलेको, सँगसँगै दुध उत्पादन क्षमता राम्रो भएको यो सिरोही जातको बाख्रा चाहिँ छनौट गर्नुभयो भने चाहिँ आम्दानीको हिसाबले पनि र दुध उत्पादनको हिसाबले पनि यो बाख्रा चाहिँ उपयुक्त मानिन्छ। यो ब्रिडलाई चाहिँ सिरोही भन्छ। यसको दैनिक दुध उत्पादन भनेको यसको वयस्क हुँदाखेरि 2 लिटरसम्म दैनिक दुध उत्पादन दिने यो सिरोही जातको बाख्रा हो। यो चाहिँ बेच्नका लागि उपयुक्त पनि छ र एउटा सर्वसाधारणले किसानले पनि यो बाख्रा चाहिँ मजाले पालेर चाहिँ हुर्काउन सक्छ र सँगसँगै उत्पादनको हिसाबले पनि पाठापाठी राम्रो हुर्काउने यो जातको विशेषता हो।